हो, मैले हाम्रो सृजना दिदीको बिहेको पहिलो कार्डमा दुर्गा आमाको नाम लेखेँ।
अस्ति ऋण ल्याउने बेलामा एक वचन पनि सोधेन। घरमा श्रीमान भए सल्लाह गर्नु पर्दैन? अब हुँदा हुँदै दुर्गा आमालाई निम्ता दिने रे।
आफूले गरेको गल्तीको पश्चाताप पनि त गर्नुभएको छ नि, होइन र राम? तपाईँ आफै भन्नुहुन्छ बदला लिनु मात्र ठुलो कुरा होइन, बदल्न सक्नु ठुलो कुरा हो भनेर। तपाईँलाई मेरो कसम राम, तपाईँ यो कार्ड लिएर दुर्गा आमालाई निम्तो दिन आफै जानुहुन्छ।
तिमीलाई बिहे गरम गरम लागेको छैन?
तिमी बिहे गर्ने मात्रै भन न, 5-7 दिनमा तिम्रो बिहे हुन्छ।
अब आउँछ मजा। बाघ नकराई बाख्रो हराउने पक्का।
यो कुकुर फेरि मेरो आँगनमा आएछ।
तपाईँलाई मेरो कसम राम।
घरमा को हुनुहुन्छ? नमस्कार दाइ।
आमा, आज तपाईँको घिटघिटो पनि सकियो।
यही महिनाको 15 गते मेरी दिदीको बिहे छ।
भगवान स्वयं आएर स्वर्गमा आउनको लागि निम्ता गरेपछि को आउँदैन र जयसाब?
सिर्जनाको बिहेको लागि सबैभन्दा पहिलामा चाहिँ दुर्गा आमालाई निम्तो दिने भनेर कमलाले गरिसकेका थिए। अनि त रामले भन्छन् कि तिनले सब हाम्रो घरको सबै परिवारको मन दुखाएका छिन्। राम त म यो निम्तो दिन जान्न भनेका थिए। अनि त कमलाले भन्छन् कि बिग्रिएको मान्छेलाई सुधार्न पनि एउटा मानवता हो नि राम भनेर तपाईँ आफैले भन्नुभएको होइन। त्यसैले दुर्गा आमा पनि सुध्रिसक्नु भएको छ। अब तपाईँले जसरी भए पनि यो निम्तो दिएर आउनुपर्छ। कमलाले आफ्नो टाउकोमा हात राखेर तपाईँले यो निम्तो जसरी पनि पुऱ्याएर आउनुपर्छ भनेर अहिले रामलाई दोधारमा पारेका थिए। अनि त दुर्गा आमाको घर राम जाँदाखेरि पनि दुर्गा आमाले पहिले गरेको अपमान जुन कुरा सम्झिन्छन्। अनि त त्यहाँबाट फिर्किन लागिसकेका थिए। फेरि कमलाले टाउकोमा हात राखेर कसम खाएका थिइन्। अनि त यो कुरा सोचेर पनि फेरि राम त्यो घरमा जान्छन्। अनि त चुले निम्तो भनेर त्यहाँबाट फर्किन्छन्। दुर्गा आमाले भन्छन् कि भगवान स्वयं आएर स्वर्गमा बोलाइसकेपछि म नआउने त कुरै भएन नि जयसाब। तपाईँ मेरो लागि भगवान हुनुहुन्छ भने त्यो घर मेरो लागि स्वर्ग हो, म जसरी पनि आउँछु भनेर भनेका थिए। अहिले फेरि श्रुति र मालतीले गरेर सिर्जना पनि बिहे अर्कैसँग भागिसकेको छ। रामले ती दुईजनालाई पहिले नै छोड्न हुँदैन थिए। यो सब कुरा ती दुईजनाले भएर गरेको भन्ने कुरा रामलाई थाहा पाइसकेपछि के गर्छन् होला त रामले? रामले फेरि पनि श्रुति र मालतीलाई जेल कोच्नुपर्छ भन्नेहरू को को हुनुहुन्छ कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला।